नमस्कार आदरणीय दर्शकवृन्द, हामी अनलाइन पाना संवादमा छौँ। आज अलि फरक किसिमले हामी संवाद गर्नेछौँ। विशेष गरी धेरै जात जातिको फुलबारीको रूपमा नेपाललाई चिनिन्छ, तर जुन जात जुन वर्ण जे भए तापनि छातीमा राष्ट्रियता हुन्छ, नेपालको झन्डा हुन्छ, नेपालको देश हुन्छ अनि राष्ट्रियताको माया हुन्छ। त्यो माया बोकेर तराईका एक विशेष गरी राष्ट्रसेवकको रूपमा पनि उहाँ चिनिनुहुन्छ झोटन मेहता। उहाँले शब्द सङ्गीत र आफैले पनि गाउनुभएको एउटा गीत अपन स्वर्ग नेपाल, जुन शब्द आफैमा शब्दभित्रै त्यसको गहिराई हामी भेट्न सक्छौँ, त्यसको आज विमोचन भएको थियो। त्यसभित्र रहेर आजको संवाद हामी प्रस्तुत गर्नेछौँ र त्यो संवाद प्रस्तुत गर्नको लागि त्यो गीतका सर्जक झोटन मेहता हामीसँग हुनुहुन्छ, उहाँलाई स्वागत गर्न चाहन्छु। त्यसै गरी चर्चित नायक, निर्देशक, निर्माता धेरैवटा पद छन् उहाँको चाहिँ, र यसमा आज विशिष्ट अतिथिको भूमिका उहाँले निर्वाह गर्नुभएको थियो जयकिशन बस्नेत, उहाँलाई पनि म स्वागत गर्न चाहन्छु। त्यसै गरी सामाजिक अभियन्ता, एउटा युवा उमेरमा नै धेरै व्यक्तिहरूको आकर्षणको केन्द्र बनेकी सिर्जना वाग्ले हामीसँग हुनुहुन्छ, जो यो गीतमा पनि कलाकारको रूपमा पनि हुनुहुन्छ, उहाँलाई पनि म स्वागत गर्न चाहन्छु। स्वागत छ तिनैजनालाई एकमुष्ट।
धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद।
पहिलो प्रश्न म हाम्रो झोटन सरलाई सोध्न चाहेँ, यो गीत अपन स्वर्ग नेपालको परिकल्पना कसरी गर्नुभयो?
यो कल्पना कस्तो हो भने नि, अब देशको परिस्थिति अहिले जस्तो अब तराईमा पहाडमा बितेका घटनाहरू र देखेका कुराहरूलाई अनुभवको सिलसिलामा तराई र पहाडलाई सबैले समुद्र हाम्रो नेपालमा जात जाति एउटै रहेछ भनेर एउटा सन्देश दिनको लागि मैले यो गीतलाई रचित गरेर बनाएको।
अहिलेको अवस्था एउटा लकडाउन अझ कडा, अहिले त निषेधाज्ञा पनि छ होइन, निषेधाज्ञाको अवस्थामा यो गीतलाई सार्वजनिक गर्नुभयो। भिडियोभित्र धेरै चाहिँ विविधता हामीले भेटेको छौँ होइन, यसको कन्सेप्ट चाहिँ कसरी हुनुहुन्छ?
यो कस्तो हो भने नि, अहिले लकडाउन अब महामारी नै छ कोरोना भाइरसले गर्दाखेरि, त्यसको अब हामी सामाजिक दूरी गरेर मध्यनजर, किनभने हामी त अब दूरी कायम गरेर नै काम गरिरहेका छौँ, किनभने सन्देशमूलक गीत हो, राष्ट्रभावको गीत हो यो होइन। तराई पहाड हिमालको जनतालाई र नागरिकलाई मनमुटुमा छिर्ने सफल हुन्छ भनेर मैले जोडजाड नै हल्का दूरी कायम गरेर सार्वजनिक गरेको।
यस गीतमा सिर्जना वाग्लेजी हामीसँग हुनुहुन्छ होइन, तपाईँले पनि एउटा भूमिका निर्वाह गर्नुभएको छ। विशेष गरी तपाईँलाई सडकमा बढी देखिन्थ्यो अनि सडकपछि चाहिँ समाचारका स्क्रिनहरूमा देखिन्थ्यो, आज चाहिँ तपाईँलाई गीतको स्क्रिनमा झन्डा बोकिराखेको अवस्थामा देखियो, के सोचेर यो गीत खेल्नुभयो?
अब आदरणीय हाम्रो दाजु हुनुहुन्छ सिङ्गर झोटन मेहता होइन, उहाँले धेरै लामो समयदेखि राष्ट्रिय भावनाले ओतप्रोत भएका गीतहरू प्रस्किँदै आउनु भएको र पनि अहिले चाहिँ उहाँले मैले एउटा गीत चाहिँ निकाल्दैछु होइन। अब तपाईँ विशेष गरी राष्ट्र राष्ट्रियताको सवालमा लडिरहँदा होइन, तपाईँको पनि एउटा चाहिँ सानो रोल यहाँ मैले राख्न पाएँ भने भनेर उहाँले रिक्वेस्ट गर्नुभएको थियो होइन। र मलाई पनि उहाँको त्यो कन्सेप्ट हेर्दाखेरि साह्रै मन पऱ्यो होइन। र पनि कस्तो हुन्छ भने अहिले पछिल्लो समयमा जसरी तराई पहाड हिमाल हामी एक हौँ भनेर हामी भन्दै गर्दा मधेसी भनेर चाहिँ मधेसलाई टुक्राउने एउटा परिपञ्च रचिरहेको अवस्था देख्छौँ। र उहाँले पस्केको गीतमा चाहिँ हामी तराई पहाड हिमाल जे भए पनि हामी नेपाली हौँ होइन, यहाँका भाषा संस्कृति, यहाँका परम्पराहरू, यहाँ हामीले मनाउने रीतिरिवाजहरूले नै हामीलाई जोडेर राखेको छ होइन भन्ने कुराहरू यति राम्रो क्लियरली बुझ्ने तरिकामा उहाँले पस्किनु भएको छ र मलाई उहाँको कन्सेप्ट एकदमै मन पर्यो होइन। र धेरै लामो छैन, सानो मैले पनि राष्ट्रिय झन्डा आखिर हाम्रो चाहिँ उनी आइडेन्टिटी नै त्यही हो नि त, अनि त्यही बोकेर चाहिँ आफूलाई प्रस्तुत गर्न पाउँदा एकदमै खुसी लागेको छ। र यसलाई जस मलाई यो चाहिँ म्युजिक भिडियोमा होइन, यो राष्ट्रिय गीतमा मेरो पनि एउटा सानो भूमिका निर्वाह गर्ने अवसर दिनुभएकोमा म उहाँलाई धेरै धेरै हृदयदेखि धन्यवाद दिन चाहन्छु।
जयकिशन दाई, तपाईँ त पर्दामा अभिनेता होइन, आज चाहिँ अभिनेता होइन कि विशिष्ट अतिथि भनेको चाहिँ नेतालाई बनाइन्छ, तपाईँ नेता भएर देखिनुभयो, कस्तो लागिरहेछ?
मैले गीत हेरेँ उहाँको होइन, झुटन मेहताजीको, मलाई राम्रो लाग्यो। झन्डा उठाउने मौका चाहिँ मलाई दिनु भएन, त्यो दुःख पनि छ।
अब अर्को गीतमा
अर्को गीतमा हामी गर्छौँ होइन, किनभने यो गीतमा मैले हेरेँ, यसमा धेरै कलाकारहरू हुनुहुन्छ, जस्तै महानायक राजेश हमाल, विराज भट्ट होइन, फुलन्देखि छन् के अरे फुलन्देखि आमा, काउली बुढी, टङ्क बुढाथोकी, अशोक दर्जी, एआर बुढाथोकी, थुप्रो हाम्रो रमेश प्रसाईदेखि एउटै भिडियोमा होइन धेरै मान्छेहरूलाई देख्ने मौका पाएँ। हाम्रो सिर्जना वाग्ले होइन, अनि हाम्रो मनोहरी थापा भन्ने हाम्रो नेपाल टेलिभिजनको न्युजको हेड भनौँ न, उहाँ पनि हुनुहुँदो रहेछ। त्यसै गरी रश्मि भट्ट लगायत थुप्रो कलाकार देखेँ मैले त्यो भिडियोमा होइन। र कलाकार देखेर मात्र मलाई यो गीत राम्रो लागेको होइन कि उहाँले जुन एउटा राष्ट्रियतासँग गाँसिएको गीत बनाउनु भएको छ, अझ झन्डा जलाउने गीत आइरहेको बेलामा उहाँले झन्डा उठाएर गीत बनाउनु भएको छ होइन। अनि यस्तो गीतको विमोचनमा होइन विशिष्ट अतिथि बनाएर उहाँले मलाई बोलाउनु भयो होइन, त्यसको लागि उहाँलाई धन्यवाद पनि छ। र उहाँलाई यो गीतको सफलताको अग्रिम शुभकामना। हुन चाहिँ नेपालमा अलिकति राष्ट्रिय गीत, अलिकति देशसँग सम्बन्धित देशलाई माया गर्ने चिजहरू त्यति चल्दैन, उहाँको चाहिँ चलोस्। यहाँ चाहिँ होइन के बलात्कार होइन, सिर्जना वाग्लेलाई बलात्कार भन्यो नि मारेर तिमीलाई भने होइन उदाहरणले।
हजुर
अनि हानाहान के अरे तुलसी र मेरो हानाहान फाइट पऱ्यो भनेपछि होइन के रहेछ भने फाइट हेर्न आउँछन्, अथवा होइन कुटाकुट मान्छे के अरे घाँटी काट्यो भन्ने त्यसमा मात्रै हेर्ने चलन भइरहेको छ युट्युबमा होइन।
हजुर।
हामी नेपाली जनता के हुँदैछौँ थाहा छैन होइन। तर यस्तो बेलामा नि उहाँले एउटा राष्ट्रियताले ओतप्रोत भएको गीत उहाँले निकाल्नु भएकोमा म एउटा नेपालीको नाताले होइन, हामी सबै नेपाली हौँ, सम्पूर्ण नेपालीहरूले उहाँलाई धन्यवाद दिनैपर्छ।
झोटन मेहताजी, तपाईँ एउटा भन्न मिलिहाल्छ, तपाईँलाई सबैले चिन्नुहुन्छ, राष्ट्रसेवक एउटा प्रहरी कर्मचारी पनि हुनुहुन्छ, फौजी हुनुहुन्छ तपाईँ होइन। तपाईँको गीतहरू त फौजी बनेपछि त पुरा एक्सनवाला निस्किनु पर्ने होइन, राष्ट्रियता नै किन तपाईँको मुटुमा त्यो झल्किन्छ?
यो राष्ट्रियता आफ्नो हृदयबाटै आउँछ नि। हामी नेपाली नभने नेपाली नै रहँदैनन्। पहिला हामी नेपाली हो, त्यसपछि अरूतिर हामी जोड दिन चाहन्छौँ, अरूतिर म जोड दिन चाहदिनँ। मात्र हामी राष्ट्रियता हाम्रो छातीभित्र छन्। र सर्वप्रथम म के भन्न चाहन्छु, यो गीतमा आज जुन हामी विमोचन कार्यक्रममा जतिजना उपस्थित हुने माया गरेर उपस्थित होइदिनु भयो, जस्तो हाम्रो नायक हाम्रो जयकिशन दाई, सिर्जना वाग्ले, जस्तो अभिनयकर्ताहरू जस्तो सिर्जना वाग्ले पनि गर्नुभएछ, हाम्रो देवराज आचार्य गर्नुभएछ, रश्मि भट्ट, विभिन्न जति सिनियर कला राजेश हमाल दाई, जस्तो अब विराज भट्ट, फुलन्दीको आमा, कौली बुढी, रश्मि राई होइन, अब सम्झना कार्की, रमेश परसाई, हाम्रो अब शिवानी राई, भीम लामा, धेरै कलाकारको, नगिन धिमाल, मन्जु धिमाल, दिनेश सिंह, प्रतिभा चौधरी, अर्जुन पासवान लगायत पूजा ठाकुर जनकपुरको मोडेल हुनुहुन्छ उहाँ चर्चित, उहाँ सबै हामीलाई सम्झिन यो गीतमा एकसाथ जोड्दा जुन अहिले हाम्रो जयकिशन दाईले भन्नुभयो,
रमेश प्रसाई, पूजा ठाकुर, म बाहेक सबै छ।
उहाँलाई मेरो एकदम ठुलो एउटा भुल भयो मबाट होइन, म सरी माग्न चाहन्छु।
ए होइन होइन,
र आउने प्रोजेक्ट जुन हाम्रो गीत आउँदैछ 7 मिनटको करिब करिब हुन्छ, यो पहाड हिमाल तराई किसान लगायत देशको बुद्धको जन्म र सीताको जन्म कसरी भएको छ नेपालमा, घोडाको लगाम रामले बन्धकको रुख जुन छ कथाहरू मैले सम्पूर्ण जोडेको छु। किसान नेपालमा मात्र होइन, विदेशमा मात्र होइन नेपाली मरेको, नेपालमा पनि मरेको छ दुःख पीडाले, त्यसलाई म सम्झेको छु। त्यसमा किसान दाइलाई पनि म अवश्य आग्रह गर्न चाहन्छु।
म रेडी छु।
र धेरै खुसी छ आज अनलाइन पाना मिडियालाई लगायत तुलसी सर, तुलसी बास्कोटा सर लगायत हाम्रो नारायण अधिकारी यहाँ अहिले जुन आयोजक मेरो गीतमा भइदिनु भयो, म गर्वको कुरा ठान्दैछु कि म जस्तो एउटा मान्छे होइन, सिर्जना, म त ठुलो कलाकार होइन, सानो कलाकार म छिरेको छु कि सबैजना आज यो माझमा मलाई तराईका आज मसँग त कोही पनि छैन।
नारायण प्रसाद अधिकारी,
तराईको कलाकारहरूले जुन भन्छ अहिले हाम्रो नामै बिर्सिहाल्छु,
प्रदीप रसाइली।
प्रदीप रसाइली सर, उहाँ अब कोरियोग्राफी निर्देशक हुनुहुन्छ, उहाँ पनि माया गरेर आइदिनु भयो यहाँ। म एकदम अझै खुसी हौसला भएँ। तराईको कमसेकम नेतृत्व गर्दै उहाँ आउनुभयो। तर हाम्रै तराईको आफूलाई स्टार भन्ने कलाकारहरू जुन हुनुहुन्छ तराईमा, आफूलाई स्टार घोषणा गर्ने, एउटा राष्ट्र गीत लेभल निकाल्न नसक्ने उहाँ निकाल्नुभएछ हाम्रो प्रदीप रसाइली सर। तर अरू त्यो क्राइटेरिया भएको निकाल्दैन, यो त्यस्तै त्यस्तै निकाल्छ, आफै आफैले घोषणा गर्छ। तर हामीसँग साथमा छैन, हामीसँग साथमा यो राष्ट्रमा जसो जयकिशन सरलाई यति नजिक भए कि म सोच्न पनि सकेको थिएन। तपाईँलाई म एकदम हृदय धन्यवाद दिन चाहन्छु कि तपाईँको एउटा माया पाएँ मैले आज यो पहिलो गीत राष्ट्रिय गीत विमोचन, त्यो पनि मैथिली भाषामा यत्रो जमात भएर यत्रो लकडाउनको अवस्थामा भए अनलाइन पानाले मलाई जुन सपोर्ट गर्नुभयो, सकेसम्म एक नम्बरमा तपाईँ हाम्रो तुलसी बास्कोटाजी सुरुदेखि उहाँ यो गीतको विभिन्न सरसल्लाह कसरी गर्ने के गर्ने तपाईँ जुन सल्लाह दिनुभयो एकदम बहुमूल्य सल्लाह हो यो।
ठिक छ।
हाम्रो देवराजजीले एडिट क्यामेरा चलाउने मान्छे, उहाँ आज यो गीतको एडिट गर्न सफल हुनुभयो।
यी कुराहरू हामी पर्दा पछाडि गरौँ होइन झोटन सर, पर्दा पछाडि छौँ, त्यो पर्दा पछाडि भएको पर्दा पछाडि नै कुरा गरौँला। मैले तपाईँलाई भन्न चाहेको चाहिँ अहिले अब जस्तो हामीले थोरै मान्छे जम्मा गरेर एउटा सामाजिक दूरी कायम गरेर यो बेलामा चाहिँ देश दुखेको छ, केही दिन अगाडि झन्डा जलाएको एकदम त्यस्तो खालको दृश्य हामीले देख्यौँ। त्यो अवस्थामा चाहिँ हामीले यो सार्वजनिक गर्नुपर्छ भन्ने महसुस गरेर एकदम सामाजिक दूरी कायम गरेर हामीले यसलाई विमोचन गऱ्यौँ, सार्वजनिक गऱ्यौँ। तपाईँसँग मैले बुझ्न चाहेको चाहिँ यस्तो अवस्थामा त्यति धेरै कलाकार जुटाएर तपाईँले भिडियो चाहिँ कसरी बनाउनु भयो?
यो अवस्थामा कस्तो गर्यो भने म अब सबैको घरमा फोन गरेर होइन, अब ड्युटीको क्रममा अब नजिकै पर्दाखेरि दाइ निस्किदिनु, मसँग क्यामेरा छ, कसैले तानेर मलाई पठाइदिनु, मेल गरिदिनु, त्यो अवस्था मैले जुट्याएको हो। खास अब मैले कुद्नु पनि कुदिनँ होइन, त्यति ज्यादा पनि म गइनँ। अब संजोग पहिला पनि म तानेकै थिएँ कि अगाडि यो लकडाउन अगाडि म केही फुटेजहरू मसँग थियो, त्यसपछि म यो लकडाउन बिचमा खोक्लो भयो, त्यतिखेर पनि भेटभाट भयो हाम्रो कामको सिलसिलामा। ल दाइ मसँग झन्डा छ, तपाईँ बोकिदिनु, यसरी मेरो गीत छ, ल हुन्छ भनेर म त्यसै बेला
तपाईँले समय पनि निकै लाउनुभयो, तपाईँलाई हाम्रो छायाङ्कार मोडल पनि हो देवराज आचार्यको पनि धेरै सहयोग छ होइन, त्यसमा तपाईँले उहाँलाई अघि भन्दै पनि हुनुहुन्थ्यो। अब यो माहौललाई अलिकति रमाइलो बनाउने जयराईको आज गीत सुन्न पऱ्यो, एउटा गीत गाउनु पऱ्यो जयराई।
गीत मैले गीत गरेँ म ए आमा बाउलाई हत्याएर खाइ अनि किन पहिला जान्थे बुङ्गुर जस्तै डल्ली आउन डल्ली जाउँ हाम्रो घर खर्पन ल्याउँछु पाइँदैन जीप गार। मैले अरू इन्टरभ्यू पनि गएको थिएँ दुईजना पाँचजना फिल्ममा चाहिँ। यसरी एउटा कुरा भन्न मन लागेको थियो है, मैले उहाँको हाम्रो झुटन मेहताजीको गीत विमोचन हुँदा मैले लाइभ गर्दै थिएँ मोबाइल टिभीमा होइन, त्यहाँ धेरै कमेन्ट आएर चाहिँ होइन हामीले गीत कहाँ आयो भनेर धेरै सोचिरहनु भएको छ। यो कुन युट्युब च्यानलमा छ अरे?
मलाई थाहा छैन कि नसोध्नु न।
DS cine art भन्ने च्यानलमा छ कि
मलाई त्यहाँ धेरै कमेन्ट आएर छ मोबाइल टिभीमा होइन, DS सिने आर्ट युट्युबमा सर्च गर्नु होला होइन।
हो
त्यसमा राजेश हमाल दाईदेखि विराज भट्टदेखि लिएर होइन थुप्रै कलाकारले अभिनय गरेको हाम्रो झुटन मेहताजीको गीत DS cine art, DS होइन त,
DS space cine space art.
DS cine आर्टमा गएर हेर्नु होला। अहिले मलाई धेरैले मलाई म्यासेज फेसबुकमा पनि पठाएको रहेछ होइन, अहिले लाइभ त गर्नुभयो केमा आज हेर्नै पाएन भन्दै थियो कि, त्यही भएर DS सिने आर्टमा गएर हेर्नु होला। मैथिली गीत हो, जहाँसम्म लाग्छ तराईवासीहरूले अझ बढी तराई मधेसका जति पनि मान्छेहरू हुन्छ उहाँलाई अझ बढी मनपर्छ। म मैथिली भाषा त्यति बुझ्दिनँ, त्यही पनि मलाई एकदम राम्रो लाग्यो, मलाई मैथिली भाषा मनपर्छ। पहिला मैले एउटा भोजपुरी फिल्म चाहिँ गरेको थिएँ, भोजपुरी होइन अवधि भाषा नै हुन्छ होइन, यी कैसन रित भन्ने एउटा जमाना एउटा फिल्म गरेको थिएँ, वीरेन्द्र हमाल दाइ र म खेलेको थिएँ त्यसमा होइन।
अवधि भाषा
अनि अब अर्को त किसान भन्ने पनि मैथिली गीत होइन, र अब मैथिली गीतमा म पनि आउँदैछु, जसले जहाँ जहाँ हेर्नु भएको छ किसान भन्नेमा मैथिली बोल्दै के छ तपाईँको खबर भन्नलाई के भन्छ मैथिली भाषामा?
ला आउँदै आउँदैन रहेछ,
के छ अहाँके खबर? अहाँके खबर के छ?
के खबर के छ? के खबर के छ?
आउँदै आउँदैन रहेछ, खेल्छु रे।
त्यो त डाइरेक्ट ठहर्ने हो नि त।
ए ओके,
एक कैसन रित भन्ने अवधि भाषा भन्ने हुन्छ नि त, त्यसमा स्टार टु इन्डिया मेरो रोल थियो।
भनेपछि हामीले खेल्दा पनि हुँदो रहेछ।
वीरेन्द्र दाई, वीरेन्द्र हमाल हाम्रो म एक्टिङको त एकदमै शिरोमणि नै भन्छु उहाँलाई होइन, उहाँ र म नायक थियौँ। अनि नेपालगञ्जमा सुटिङ भएको थियो, अनि त्यो भाषा मनपर्छ। भोजपुरी पनि मैले एक दुईवटा फिल्म गरेको छु। अब यो लकडाउन पछि सायद भोजपुरी मैथिलीमा आइन्छ।
अब किसान दाइले भनिसक्नु हो, यो किसान भन्ने जुन हमसी किसान माई भन्ने मेरो राष्ट्रिय गीत हो, यो हिमाल पहाड तराई र समग्र देवी देवता हाम्रो जन्म नेपालमा जमात भएका चर्चित मन्दिरहरूको कथा छ यसमा। र आमाको छोराको के दूरी छ, त्यसमा छोराको रोलमा किसान दाईको अभिनय दिएँ मैले। अहिले किसान किसान भनेर
किसान किसान भनेर आउँदैछ,
जय किसान, जय किसान।
आउँदैन रहेछ, किसान भएर
अब किसान भनेर
जय किसान।
उहाँको रोलमा मैले अहिले नै घोषित गरिदिएँ यसैबाट।
धन्यवाद त्यसोलाई। सिर्जना हुन्छ भनेर
सिर्जनाजी पनि हुनुहुन्छ त्यसमा।
उसलाई कलाकार बन्ने जोस एकदम जाँगर चलिरहेको छ।
धन्यवाद दिनु, तपाईँ पनि धन्यवाद दिनु।
त्यसको लागि त धन्यवाद, तर मेरो कलाकारै बन्ने इच्छा चाहिँ छैन होइन।
फ्रीको बेला टाइम पास कहिलेकाहीँ।
अब तर कस्तो हुन्छ भने राष्ट्रिय यो पनि होइन, राष्ट्रिय झन्डा बोकेर चाहिँ आफू प्रस्तुत हुन पाउनु भनेको एकदम गर्वको कुरा हो होइन।
राष्ट्रिय
त्यो भएर पनि म प्रस्तुत भएको हो। तर अब म कलाकारै बन्छु भन्ने चाहिँ मेरो सोच चाहिँ छैन।
पहिला मलाई यो पहिला यस्तै एउटा राष्ट्रिय गीत गरेको थिएँ मैले, हाम्रो एक गीतको निर्देशक हाम्रो रसाइलीजीको, त्यो बेला म सेरेले हँसाउँछ भन्ने सिरियलको सुटिङमा थिएँ गोकर्णमा, अनि उहाँहरू क्यामेरा बोकेर आउनुहुन्थ्यो, त्यसमा नि मैले ए के अरे हिमाल पहाड तराई पुरा त्यो दिइरहेको थिएँ मैले। अनि सेकेन्ड गीत भएको गीत विमोचन गर्न पाएँ, त्यो खुसी लाग्यो। ठिक छ, राष्ट्रिय गीत गर्नुपर्छ।
सिर्जनाजी, अब तपाईँले अर्को गीतमा नखेल्ने भन्दै धन्यवाद दिनुभयो होइन?
होइन होइन, नखेल्ने भनेको होइन, तर राष्ट्रिय गीतहरू त्यस्तो हुन्छ नि, आफ्नो देशको भाषा संस्कृति, आफ्नो देशको चाहिँ मौलिकता झल्किने हुन्छ नि, त्यस्तोहरू छन् भने म नाइ भन्दिनँ।
हजुर
तर एज अ कलाकार होइन, म प्रोफेसनलै मेरो त्यो भनेर चाहिँ म जान्न भन्न खोजेको, त्यसको लागि मलाई धेरै धेरै धन्यवाद होइन। आगामी उसमा मलाई पनि त्यो गर्छु भन्नुभएको छ, उहाँलाई धन्यवाद होइन।
म यसमा सिर्जनाले भन्न चाहन्छु गीतैबाट।
हजुर।
नरुनु ल दिदी बहिनी मेरो यादमा, टिक्का लगाइदेऊ सम्झी तिमीले मेरै तस्बिरमा, टिक्का लगाइदेऊ सम्झी तिमीले मेरै तस्बिरमा। दसैँ आयो खाउला पिउला कोरोना भगाउला, यसपालि त यस्तै भयो आगो चौला।
वाउ,
के निर्माण भइसक्यो?
उहाँले
राम्रो छ, राम्रो छ गीत होइन। दसैँ पनि आउँदैछ, कोरोना पनि आइरहेछ होइन, सबै समेटिरहेको छ होइन।
उहाँले त्यो एउटा गीत गाउनुभयो, अब सिर्जनाजीबाट एउटा गीत सुन्नु,
मैले यहीँ
एउटा गीत सुन्नु।
मलाई त आउँदैन होइन। अब म राष्ट्रिय गीत चाहिँ गाउँछु होइन।
जो आउँछ जुन आउँछ, हुन्छ हुन्छ।
नेपाली हामी रहौँला कहाँ, नेपालै नरहे, नेपालै नरहे, उचाइ हाम्रो चोलिन्छ कहाँ, हिमालय नरहे, हिमालय नरहे, हिमालय नरहे। म सिङ्गर चाहिँ होइन है।
गायिका पो रहेछ, गीत राम्रो छ, राम्रो छ।
तपाईँले यो गीत सुनेपछि सिर्जनाजीलाई पनि अब गीत गवाउनु पर्ने रहेछ, उहाँको स्वर पनि चाहियो भनेर केही सोच्नुभयो?
अवश्य स्वर चाहिँ उहाँको एकदम धेरै राम्रो छ। सिर्जनाजी, तपाईँलाई एकदम धन्यवाद दिन चाहन्छु। तपाईँको प्रयास जुन अहिले म सुने होइन, हामीले त त्यही मूल्याङ्कन गर्छु। राजनीति तपाईँ जान्नुहुन्छ आफ्नै ठाउँ हो, तर हामी यो कलामा अलिकति सोच यो मेरो अब सिङ्गर बन्न सकिन्छ कि भन्ने सोच बनेर आउँछ।
ओहो my God, धन्यवाद होला त्यसको लागि।
तर चाहिँ मैले के भन्छ, अब अहिले जुन गीत हाम्रो विमोचन भयो, हाम्रो विशिष्ट अतिथि हाम्रो के जयकिशन दाई हुनुहुन्थ्यो, त्यसको म हल्का गुनगुनाइदिन्छु है।
हुन्छ,
पूरब कोही कहे हमर, पश्चिम कोही कहे हमर, नेपाल हमर कोही न कहे, सुन सुन के मनी काने, सुन सुन के मनी काने।
नेपालीमा भनिदिनुहोस्,
त्यस्तो यो अब नेपाली, यो मैथिलीमा मैले म नेपालीमा भनिदिन्छु।
बुझ्नुपर्छ, नबुझ्नेहरूलाई पनि होइन। हजुर,
हिमाल मेरो भन्छन् कोही, पहाड मेरो भन्छन् कोही, तराई मेरो भन्छन् कोही, नेपाल हाम्रो नभन्नाले बस्नु पर्ला रोई,
वाउ,
बस्नु पर्ला रोई।
कस्तो राम्रो छ।
नेपाल नेपाल हाम्रो साझा नेपाल, हाम्रो साझा नेपाल। हाम्रो नेपाल देश हाम्रो आमा हो।
धेरै धेरै राम्रो।
कसैले झन्डा जमाउँछ भने त्यसलाई छातीमा गोली ठोकिदिनुपर्छ।
हो, लाइक क्या।
होइन, उहाँले भने सही हो, अझ के भइरहेको छ नि होइन, कोहीले तराई हाम्रो भन्छ, कोहीले पहाड हाम्रो भन्छ, कोहीले हिमाल हाम्रो भन्छ होइन। उहाँको जुन एउटा 5-7 मिनटको गीतले होइन यति ठुलो सन्देश एउटा लाइनले होइन त नेपाल भन्नु पऱ्यो नि होइन।
नेपाल भन्नु पर्यो।
नेपाल रह्यो भने हामी रहने हो, होइन भने के को तराई, के को पहाड, के को हिमाल होइन, होइन होइन, हामी सम्पूर्ण नेपाली हौँ।
कसैको बाउको बाउबती तराई होइन, कसैको बाउको बाउबती हिमाल होइन। हामी सम्पूर्ण नेपाली हो।
राम्रो एकदम सन्देश दिएको छ।
हाम्रो साझा नेपाल, मैले साझा एकै फुल फुलै भन्छन्, धेरै फुल फुलबारी, बहुभाषी संस्कृति हाम्रो, यो देश सुन्दर नेपाल।
साझा नेपाल होइन।
एकै फुल फुलै भन्छ, धेरै फुलको फुलबारी। हाम्रो देश सुन्दर, नेपाल सुन्दर फुलबारी हो। हाम्रो देश नेपाल जस्तो सुन्दर कुनै राष्ट्र छैन।
छैन छैन,
हामी नेपाली पहिचान गर्न जरुरी छ। हामीले
झोटन मेहताजीको गीत सुन्दै गर्दा तपाईँले के महसुस गरिराख्नु भएको छ?
पछिल्लो समयमा जसरी देशको राष्ट्रियतामाथि प्रहार भइरहेको अवस्था छ होइन, हामी नेपाली भन्छौँ होइन, तर व्यवहारमा हामीले चाहिँ पार्टीका झन्डा बोकेर हिँडेका हुन्छौँ। त्यो राष्ट्रिय झन्डा जल्दै गर्दाखेरि होइन, त्यो राष्ट्रिय झन्डा जलाएर उहाँले गर्न चाहिँ कुन झन्डालाई चाहिँ प्रतिस्थापन गर्न खोज्नुभएको मैले नबुझेको कुरा होइन। र चाहिँ नेपालको राष्ट्रियता यसरी लोप भएर गइरहेको छ होइन, मान्छेको मनमा चाहिँ त्यो प्रति प्रेम नै छैन क्या, यस्तो पारिदिइसकेको छ अहिलेको राजनीतिक दलका नेताहरूले। अनि यो परिप्रेक्ष्यमा होइन,
त्यति हो।
तपाईँले छ नि जस्तो झन्डा जलाएको एउटा प्रसङ्गको कुरा पनि गर्नुभयो, त्यो एकदम दुःखद थियो होइन। त्यो पछाडि यो गीत आज जुन चाहिँ भयो अपन स्वर्ग नेपाल होइन, यो कस्तो होला जस्तो लाग्छ तपाईँलाई?
जस्तो अहिले जात जातिका नाममा, भाषाको नाममा, धर्मको नाममा होइन, सम्प्रदायको नाममा अनि चाहिँ तपाईँको चाहिँ क्षेत्रको नाममा चाहिँ नेपालीको एकता, राष्ट्रिय एकतालाई विभाजन गर्ने काम भइरहेको छ होइन। चाहिँ हामीलाई जस्तो मधेसी, पहाडी चाहिँ हुन्छ नि भनेर पनि विभाजन गर्ने गरिरहेको परिप्रेक्ष्यमा आएर झोटन मेहताले प्रस्तुत गरेको गीतमा चाहिँ हामीले देख्न सक्छौँ त्यहाँ अनेक जात जाति छन्, अनेक भाषा छन्, अनेक धर्म छन्, चाहिँ पहाडका मान्छे पनि हुनुहुन्छ, तराईका मान्छे पनि हुनुहुन्छ होइन, सबैले प्रतिनिधित्व गर्नुभएको छ होइन। यसले चाहिँ के देखाउँछ भने हामी कोही पनि पराई छैनौँ होइन। हामीले समग्रमा न हामी पहाडी हो, न हामी तराईवासी हो, न हामी मधेसी हो, न हामी हिन्दू हो, न हामी बौद्धिस्ट हो होइन, न हामी चाहिँ मुस्लिम हो होइन। अनि हामीले नेपालभित्र रहेर चाहिँ मनाउने चाहिँ चाडपर्व, भाषा, यी सम्पूर्ण कुराहरूले नै हामीलाई एकताको सूत्रमा बाँधेर राखेको छ भन्ने कुराहरू चाहिँ उहाँको गीतमा प्रष्ट देख्न सकिन्छ कि यो अर्थमा पनि। तसर्थ म सम्पूर्ण चाहिँ दर्शकहरूलाई होइन, सम्पूर्ण चाहिँ देशप्रेमी, सम्पूर्ण यहाँका चाहिँ जात जाति, भाषा, धर्मप्रेमी चाहिँ समुदायहरूलाई के भन्न चाहन्छु भने एकचोटि मात्र भए पनि उहाँको त्यो यो अहिले चाहिँ यहाँको जुन एउटा युट्युब च्यानलबाट चाहिँ प्रस्तुत भएको छ, हालै मात्र चाहिँ विमोचन भएको गीतको एकचोटि मात्र भए पनि गएर हेर्नु होला। किनभने हामी चाहिँ हामी कतातिर गइरहेका छौँ त होइन। हामी एकछिनको मनोरञ्जनको लागि एकछिन भाइरल भएका कुराहरू हामी हेर्छौँ, तर चाहिँ त्यसले दिने सन्देश के हो त होइन। आज साँच्चीको झोटन मेहताले यो लकडाउनको अवस्थामा पनि, यो चाहिँ कोरोनाको कहरमा पनि यसरी जनताको घर घरमा गएर सबैको हातमा राष्ट्रिय झन्डा थमाउँदै होइन, सबैका घर घरमा गएर आज किन गुहार गरिरहनु भएको छ त होइन। आज यो परिस्थिति सुहाउँदो चाहिँ एउटा गीत उहाँले प्रस्तुत गर्नुभएको छ, एकचोटि हेर्नु होला होइन, हेरेर मनन गर्नु होला कस्तो लाग्छ। र चाहिँ अबका दिनहरूमा फेरि उहाँलाई चाहिँ अगाडि बढ्नलाई कस्ता कस्ता गीतहरू प्रस्तुत गर्यो भने होइन अझ हाम्रो राष्ट्रियता बलियो भएर जान्छ भन्ने कुराहरू सल्लाह सुझाव पनि दिनुहोला। तपाईँको सल्लाह सुझावले नै उहाँले अगाडि बढ्ने हो होइन। र यसले गर्दा कलाकारहरूलाई पनि हौसला मिल्छ योले पनि हो साँच्चीकै मैले चाहिँ जुन क्षेत्रमा रहेर काम गरिरहेको छु यो क्षेत्रले साँच्चीकै यो समाजलाई एउटा राम्रो सकारात्मक सन्देश प्रवाह गरेको रहेछ भनेर उहाँहरूले पनि आफूले आफूलाई गर्व गर्ने ठाउँ हुन्छ। र साँच्चीकै म फेरि पनि भन्न चाहन्छु यो गीत एकदमै राम्रो बनेको छ होइन, एकदमै यसले चाहिँ राष्ट्रियतालाई अझ बलियो बनाउने काम गरेको छ। यसको लागि म पुनः झोटन मेहतालाई धन्यवाद दिँदै समग्र यसमा चाहिँ प्रस्तुत हुने कलाकारहरू सबैलाई मेरो सम्मान छ, सबैप्रति म हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु। यसले गर्दा चाहिँ हाम्रो राष्ट्रियता अलिकति बलियो भएको छ कि भन्ने मैले चाहिँ महसुस गरेको छु।
जयकिशन भाइ, तपाईँले च्यानल खोजेरै डिएस सिने आर्ट्समा हेर्नु होला भनेर तपाईँले भन्नुभयो होइन, अरू के भन्नुहुन्छ यो गीत हेरिसके पछाडि र भन्नै पर्ने के कुरा छ?
राष्ट्रिय गीतहरू पनि आउनुपर्छ देशमा होइन। कति त्यो डाङडुङ्गी गीतहरू मात्रै होइन, कति ट्यापे गीत मात्रै आउनु होइन, कहिलेकाहीँ राष्ट्रिय गीत पनि सुन्नुहोस् भन्न चाहन्छु म सम्पूर्ण नेपालीहरूलाई होइन। यो राष्ट्रियताप्रति प्रायः जसो नेपाली गम्भीर नभएर नै आजकल यस्तो कुरो आइरहेछन् होइन। कहिले झन्डा चलाउने कुरो, कहिले त्यो आफू आफै नेपाली नेपाली लड्ने कुरो, यो आउनुको कारण के हो भने राष्ट्रियता मर्दै गइसक्यो कि। यस्तो बेलामा हाम्रो झुटन मेहताजी जस्तो मान्छेले बेला बेला यस्तो गीत निकालिदिइरह्यो भने अलिकति मात्रै भए पनि होइन राष्ट्रियता नेपालीहरूमा जाग्यो भने त्यो धेरै ठुलो कुरो हुन्छ। जस्तै अहिले उहाँले एउटा जुन लाइन सुनाउनु भयो एकदमै मन छोयो होइन। त्यही भएर यस्तो गीत निकाल्दै गर्नु होइन।
Thank you.
अब मैले बनाउने फिल्महरूमा पनि होइन म नि यस्तै राष्ट्रिय गीतहरू बनाउने म पनि अब प्रयास गर्नेछु होइन।
एउटा कुरा भन्न छुटाउनु भने यस्तो गीत अब फेरि पनि बनाउनु, मलाई चाहिँ नछुटाउनु भन्नु नि त।
त्यो त भइसक्यो, हाम्रो डिल भइसक्यो। अब अनि मान्छे मैले भनेको अब मेरो के अरे गोबर गणेश सुरु हुँदैछ 15 गतेबाट, जाने जाउँ भनेपछि उहाँ एकदम तमिल फिल्मको हिरो जस्तो देखिन्छ।
म चाहिँ कुन फिल्ममा खेल्ने भयो? हजुर,
अस्ति गाडी रत्नपरमा हेर्न क्यु लाग्यो, उहाँलाई हेर्न टिकट सिद्धियो अरे होइन।
टिकटै सक्यो,
तमिल फिल्मको साउथ इन्डियन हिरो आएको छ भनेर भन्थ्यो अरे, सब हेर्न आएको कि।
सबै टिकटै सक्यो
खेल्ने हो भने मसँग हिँड्ने हुन्छ, तपाईँको ड्युटी मिलाएर।
मिलेर।
दर्शक पनि उहाँ प्रहरीमा पनि हुनुहुन्छ, त्यही भएर भने मैले।
तर हाम्रो झोटन सर चाहिँ जयकिशन दाईसँग फिल्म खेल्न जानुभयो भने त भिलेन बन्नुपर्ने हुन्छ नि त।
खोइ दाइले के दिनुहुन्छ त्यही अब
होइन ठिक छ, हिरो खेलिनुहुन्छ, भिलेन खेलिनुहुन्छ, म त जे नि खेलिदिन्छु, म त भिलेन पनि खेलेको छु, हिरो पनि खेलेको छु, कहिले काहीँ कमेडी पनि गरिदिन्छु।
ठिकै छ।
उहाँ आलु जेमा पनि मिल्नुहुन्छ होइन जयकिशन हजुरलाई आलु भन्न मिल्छ नि,
अब मेरो मूल्याङ्कन दाइमा के देख्नुहुन्छ त्यो अनुसार चाहिँ म फिट होइन।
मिल्छ
जेमा पनि मिल्नुहुन्छ, जस्तोसँग पनि मिल्नुहुन्छ।
अब जयकृष्ण दाइले मलाई केमा फिल्ममा दिनुहुन्छ त्यही अनुसार मैले चाहिँ प्रवेश हुने हो।
तर एउटा प्रसङ्ग है जय दाई, जयकिशन दाईलाई सिर्जनाजीले आलु भन्नुभयो होइन, पहिला पहिला जय दाईले आफूभन्दा लम्बु हाइट भएको हिरोहरूसँग खेल्नुभयो क्या, त्यहाँनिर तपाईँलाई डल्लै देखिन्थ्यो क्या, त्यो भएर आलु भन्नुभयो क्या हो?
डल्लै
होइन होइन, उहाँ त्यस्तो भन्नु खोजेको होइन, तपाईँले गलत बुझ्नुभयो। उहाँ जस्तोसँग पनि मिल्नुहुन्छ, जहाँ पनि मिल्नुहुन्छ, सानासँग त्यस्तै व्यवहार गर्नुहुन्छ, ठुलासँग त्यस्तै व्यवहार गर्नुहुन्छ, सानालाई माया गर्न जानु भएको छ, ठुलालाई रेस्पेक्ट गर्न जानु भएको छ, आफ्नो कामप्रति उहाँले चाहिँ हुन्छ नि इमान्दारिता साथ निभाउनुहुन्छ। बस्नु भन्नु न, जहाँ पनि फिट भएको मैले देखेको छु कि होइन।
आलु जेमा पनि मिल्छ नि त,
आलु जेमा पनि मिल्छ, त्यही भएर उहाँ चाहिँ जेमा पनि मिल्छ कि उहाँलाई चाहिँ म कलाकार हो होइन, म चाहिँ मेरो
अलिअलि गाला पनि आलु जस्तै छ, आलु चाहिँ पाउरोटी, बम पाउरोटी।
उहाँमा चाहिँ त्यो किसिमको घमण्ड मैले देखेको छैन। यो अर्थमा पनि उहाँलाई म आलु भन्न चाहन्छु।
ओके ल, तपाईँहरूको दुईजना दाई सिर्जनाजीलाई चाहिँ के भन्नुहुन्छ तपाईँ? भन्नु पऱ्यो नि, आदान प्रदान त हुनु पऱ्यो।
मैले त उसलाई त्यो क्यामेरा नहोला पनि भन्छु होइन, भविष्यको नेता मन्त्री हो, हामी मन्त्रीज्यू भन्दै एकचोटि जाने पछि किन उसको एकदम त्यो उसको भित्री भावना, उसले बोल्ने शैली होइन एकदम नेताको छ, ऊ नेतै हो, अभियन्ता भने नेतै हो होइन।
हजुर।
तर अहिलेको नेताहरूसँग चाहिँ नजोड्नु ल, मलाई मनै पर्दैन।
त्यही अहिले नेता झुर भएर त तिम्रो आउनु पऱ्यो नयाँ भने, अहिले त सबै झुर छन्, सबै नभन्नु कोही कोही राम्रो पनि छन् होइन, अधिकांश झुर छन्, हामी नेपालीलाई ठग्ने लुट्ने मात्रै छन्, देश लुट्ने मात्रै छन् होइन। त्यही भएर नयाँ मान्छेहरू आउनुपर्छ, किनभने नेपालमा अप्सनै छैन नि त। अब जस्तै 2 वर्षपछि चुनाव आउँछ, कसलाई भोट हाल्ने भने त कि काङ्ग्रेसै हुन्छ कि कम्युनिस्ट हुन्छ, कि रुख कि सूर्य अनि के राष्ट्रिय प्रजातन्त्र पार्टीको हलो होइन, गाई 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 हलो हुन्छ नि त।
गाई गाई हुन्छ,
अनि नेपालीहरूलाई अप्सनै छैन कि कसलाई चाहिँ हाल्ने भोट। अब यदि काङ्ग्रेसमा नराम्रो मान्छे छ भने अब अप्सनै हुँदैन, काङ्ग्रेसमा हाल्नु पऱ्यो काङ्ग्रेस छ भने, कम्युनिस्टमा नराम्रो छ भने नराम्रोलाई हाल्नु पर्ने भइरहेको हुन्छ होइन। त्यही भएर म त नराम्रो मान्छे भने भोटै हाल्दिनँ होइन, नयाँ मान्छेहरू आउनु पऱ्यो, राम्रो मान्छेहरू होइन, राम्रो त भन्ने खै भित्री चाहिँ कस्तो छ थाहा छैन,
बिस्तारै बिस्तारै।
ल, भोट आउने सम्भावना भयो तपाईँलाई, अग्रिम शुभकामना,
म ऊ फेरि म चाहिँ हालिदिन्छु।
हस्, धेरै धेरै धन्यवाद होइन।
अग्रिम शुभकामना तपाईँलाई होइन। म अब झोटन मेहता सरसँग जान्छु, हामी अन्तिम अन्तिममा पनि छौँ अब लगभग होइन। तपाईँले अपन स्वर्ग नेपाल योभन्दा अगाडि पनि अरू राष्ट्रिय गीतहरू पनि निकाल्नु भएको थियो होइन। तपाईँ अघि कुरा गर्दै हुनुहुन्थ्यो जस्तो राष्ट्रियता के छ तपाईँमा भन्ने त तपाईँको ड्युटी र तपाईँको यी भावना अभिव्यक्ति, यो अभिव्यक्ति हो नि त तपाईँले गीत निकाल्ने त होइन, यसले पनि देखाइहाल्छ। तपाईँले भन्नुभयो देशको झन्डा जलेको थियो, अब त्यो प्रसङ्ग अलिकति निकालौँ, तिनीहरू अहिले हिरासतमा छन्, कारवाही कस्तो हुनुपर्छ? तपाईँ पनि एउटा प्रहरी हुनुहुन्छ जिम्मेवार होइन, कारवाही कस्तो हुनुपर्छ तिनीहरूलाई?
अनि कारबाहीको सिलसिला भनेको नेपाल प्रहरीले हिरासतमा राख्ने माध्यम मात्रै हो होइन।
हजुर।
अदालतले फैसला गर्छ, नेपाल सरकारले फैसला गर्छ, संविधानमा लेखेको अनुसार कारबाही त हुन्छ नै।
ल, तपाईँ अहिलेको प्रहरीको जिम्मेवारीबाट बाहिर स्वतन्त्र नागरिक भएर भन्नुहोस्, राष्ट्रिय झन्डा त्यसरी जलाउने, शिरमा लाउने एउटा टोपीलाई अपशब्द अश्लील शब्द बोल्दै लात्ताले हान्ने, देशको एउटा झन्डालाई अर्कै अर्थले उसले चाहिँ अर्थ्याउने, जातीय द्वन्द्व निम्त्याउने खालका शब्दहरू बोल्ने त्यो भएको छ एकैचोटि, त्यस्ता व्यक्तिहरूलाई प्रहरीले पक्राउ गरेको छ, कस्तो कारवाही हुनुपर्छ स्वतन्त्र नागरिक तपाईँ यति बेला?
अब राष्ट्रको झन्डा जलाउँदाखेरि पब्लिक हुँदाखेरि ब्लड तातिएर आउँछ, जुन जनताले बोलिरहेको छ सायद त्यही म पनि त्यही बोल्थेँ होला आज, तर केही कुरामा म बाँधिएका छु, बाँधिँदाखेरि मैले बोल्नु मिल्दैन।
तपाईँ स्वतन्त्र बनेर बोल्नुहोस्, वर्दी लाउनु भएको छैन यति बेला तपाईँले,
स्वतन्त्र भएर बोल्दाखेरि आज मैले वर्दी नभने म यतिखेर मारिसक्थेँ होला,
हजुर,
मारिसक्थेँ होला,
तपाईँ आफै मार्नुहुन्थ्यो।
स्योर थियो। कोही म अब बाबाले मलाई रोक्न सक्दैन थियो, पुलिस पनि भेट्दैन थियो, को मारेको भइसक्यो कि। सायद त्योभन्दा अगाडि मेरो ब्याकग्राउन्ड नसोधौँ होइन, म पुलिस भर्नुभन्दा अगाडि म यस्तै कुराहरूमा विरोधी थिएँ म, त्यस कारण पनि म प्रहरीमा छिरेको। अन्यायमा हेर्न सक्दिनँ, राष्ट्रियता हामी मकोमा छ, कालो गरेर संसार चल्दैन, राष्ट्र चल्दैन, विचारले चल्ने हो नेपाल राष्ट्र। हाम्रो सुन्दरता हाम्रै भित्र छ, कसैले सुन्दरता क्रिम लगाएर हाम्रो नेपालको सुन्दरता हुँदैन, हामी सुन्दरता हामी नै ढुन्ने हो। यता भारतले उता चिनले भिख मागेर हाम्रो नेपाल चल्ने र हामीसँग भिख माग्नुपर्छ उनीहरूले, हामीसँग त्यो सम्पत्ति छ, तर हामी पहिचान गर्ने जरुरी छ।
तपाईँसँग साँच्चीकै तपाईँभित्र राष्ट्रियता छ होइन? आम नेपाली जनताभित्र तपाईँ जस्तै राष्ट्रियता हुनु जरुरी छ। त्यस्तै भइरह्यो भने कुनै राजनीतिक पार्टीको विचार मात्रै होइन कि राष्ट्रियता र झन्डाप्रतिको माया बोकेर हिँड्यो भने हरेक जनताहरूले तपाईँले जस्तै बोल्नेछन् र ती अभिव्यक्तिबाट त्यस्ता चाहिँ उच्छृङ्खल कार्य गर्नेहरू त्रसित हुनेछन्, त्यस्तो घटना हुने छैन। अन्तिममा के भन्न चाहनुहुन्छ यो गीतको बारेमा आम दर्शक श्रोताहरूलाई?
यो गीतको बारेमा के भन्न चाहन्छु, सबैजनाले अब मेरो धेरै जस्ता राष्ट्रिय गीतहरू छ, दर्जनौँ एक दर्जन मेरो राष्ट्रिय गीत भइसकेको छ। मलाई तिनवटा गीत हाम्रो साझा नेपाल सुन्दर नेपाल हिट भएर म तेस्रो गीत बनाएको यो म। त्यसपछि मेरो दसैँको छ, तिहारको छ, आमाको छ, नौवटा गीत भयो यो लगायत मेरो राष्ट्रिय गीत। त्यस्तो म पैसा युट्युबबाट म कमाउन चाहन्थेँ भने म अमनी तिग्रा देखाएर पखुरा देखाएर म उछल पुछल बनाएर म बनाउँथेँ। जस्तो अहिले हाम्रो युवती सिर्जनाजी, उहाँको पनि एउटा भविष्य छ। यत्तिको युवा युवती अहिले हाम्रो समाजमा के छ भने राम्रो डक्टर, राम्रो इन्जिनियर, राम्रो फ्यामिलीको बिहे गर्ने, घर संसार बसाउने हो। तर उहाँले एउटा कसम खाएर राष्ट्रको लागि म के गर्छु भनेर उहाँ पनि निस्किनु भएको। म पनि राष्ट्रको लागि के गर्छु भनेर सानो दर्जामा आएँ। तर मेरो कलम चलेर त हुँदैन नि, राष्ट्रको कलम चलाउनुपर्छ। हामी जस्तो सिपाही एक भएर हाम्रो नेता सबै एक भइदिन्थ्यो भने आज राष्ट्रको स्थिति नै यस्तो हुने थियो।
समयको लागि तिनैजनालाई एकमुष्ट धन्यवाद।
धेरै धेरै धन्यवाद अनलाइन पाना संवादमा चाहिँ र आजको विशेष यो विमोचन समारोहमा हामीलाई पनि केही दुई शब्द राख्ने मौका दिनुभएकोमा अनलाइन पाना संवादलाई र विशेष गरी तुलसी बास्कोटालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्।
हस्, धन्यवाद, नमस्ते।
हस्, धन्यवाद।
ल, अहिले त कतिचोटि रोकिरोक्यो।
गरम भन्दा।